Mommy Nepal, for healthy child and safe motherhood.
नमस्कार, देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाललाई माया गर्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको भिडियोमा हामी गर्भावस्थाको 3 देखि 6 महिनाभित्र भ्रूणको विकास कसरी हुन्छ, कुन कुन अङ्गहरू बन्छन् भन्ने विषयमा चर्चा गर्नेछौँ।
Don't forget to subscribe Mommy Nepal. Press the bell icon to never miss the update from Mommy Nepal.
गर्भभित्र तीव्र रूपमा विकास हुँदै जाने क्रममा 13औं हप्तामा बच्चा मटर कोसा जत्रो आकारको भएको हुन्छ। बच्चाको औँलाहरूमा औँठा छापहरू बनेको हुन्छ र बच्चाको नसा र अङ्गहरू छालाबाट स्पष्ट रूपमा देखिन सक्छ। यस्तै गरी 14औं हप्तामा बच्चाले आफ्नो अनुहारको मांसपेशीहरू प्रयोग गर्न सक्दछन्। गर्भभित्र रहेको यो समयमा आइपुग्दा बच्चाको मृगौलाले काम गरिरहेको हुन्छ र कहिलेकाहीँ अल्ट्रासाउन्डमा बच्चाले औँला चुसिरहेको पनि देख्न सकिन्छ। धेरै दर्शकहरूले मम्मी नेपाल च्यानलमा सोध्नु भएको थियो बच्चाको लिङ्ग पहिचान कहिले गर्न सकिन्छ भनेर। 15औं हप्तामा अल्ट्रासाउन्ड गर्दा बच्चाको लिङ्ग पहिचान गर्न सकिन्छ। यो बेलामा बच्चाको आँखा अझै बन्द भए तापनि तिनीहरूले प्रकाश महसुस गर्न सक्छन्। यदि आमाको पेटमा उज्यालो बत्ती जस्तै टर्च लाइट बाल्नुभयो भने बच्चा उज्यालोबाट टाढा जान्छ। 16 हप्ताको हुँदा बच्चा एभोकाडोको आकारको हुन्छ र बच्चाको सुन्ने क्षमताको पनि विकास सुरु हुन्छ। गर्भभित्र रहेको 17 हप्तामा बच्चाको बाहिरी यौन अङ्गहरू पूर्ण रूपमा बनेका हुन्छन्। यसरी गर्भभित्र बिस्तारै बिस्तारै बच्चाको विकास हुँदै गएको हुन्छ र जब 18 हप्ताको पुग्छ यति बेला बच्चाले तपाईको गर्भमा सुन्न सक्ने भएको हुन्छ। यो समयमा आइपुग्दा बच्चाले हात र खुट्टाहरू बेला बेलामा चलाउँछ, जुन आमाले पनि कहिलेकाहीँ महसुस गर्न सक्छिन्। 19 हप्तामा बच्चा करिब दिनको 6 घण्टा उठ्छन्, बाँकी 18 घण्टा सुत्छन्। आमाले बच्चा बिउजने समयमा लात हानेको महसुस गर्छिन्। यसरी तीव्र रूपमा वृद्धि र विकास हुँदै जाने क्रममा गर्भभित्र रहेको बच्चाको अब कान, नाक र ओठ यो अवधिमा आइपुग्दा चिन्न सकिन्छ। गर्भभित्र रहेको 20 हप्तामा बच्चाले अब निल्न सक्छ र बच्चाको पाचन प्रणालीले मेकोनियम वा कालो दिशा उत्पादन गर्छ, जुन बच्चा जन्मिँदा पहिलो दिशासँगै सकिन्छ। त्यस्तै गरी 21 हप्तामा आइपुग्दा बच्चाको आकार गाजर जत्रो हुन्छ। केही गर्भवती महिलाहरूले यस समयमा केही बेर पेट खुम्चिने र फेरि सामान्य हुने महसुस गर्न थाल्छन्। यसरी गर्भभित्र बच्चाको वृद्धि र विकास हुँदै जाने क्रममा 22 हप्तामा आइपुग्दा बच्चाको आँखाको रेटिनाहरू पूर्ण रूपमा विकसित भइसकेको हुन्छ। पाठेघरमा प्रशस्त ठाउँहरू हुने भएकाले बच्चाले बारम्बार आफ्नो स्थितिहरू र स्थान परिवर्तन गर्न सक्छन्। यस्तै गरी 23 हप्ताको भइसक्दा बच्चाको सुन्ने क्षमता राम्रोसँग विकास भएको हुन्छ। हाल सुनेको आवाजहरू बच्चाले जन्म पश्चात पनि चिन्न सक्छन्। यसरी गर्भभित्र रहेको 24 हप्तामा बच्चाको फोक्सोको विकासको टर्मिनल स्याकुलर भन्ने चरण सुरु हुन्छ। गर्भभित्र रहेको 25 हप्तामा आइपुग्दा बच्चाको चाउरी परेको छाला पनि बोसोले भरिन सुरु गर्छ, जसले गर्दा उनीहरू नवजात शिशु जस्तै देखिन्छन्। अब बच्चा 26 हप्ताको भएपछि यो हप्तामा बच्चाले सास फेर्ने प्रयास गर्छ र सो क्रममा अक्सिजनको ठाउँमा एम्नियोटिक तरल पदार्थ फेर्दछ र त्यसलाई बाहिर निकाल्छ, जसले गर्दा उनीहरूको फोक्सोको विकास गर्न पनि मद्दत पुग्दछ। गर्भभित्र रहेको 27 हप्तामा पुग्दा फोक्सो पूर्ण रूपमा नबने तापनि यदि चिकित्सकको सहायता पायो भने गर्भ बाहिर पनि यसले काम गर्न सक्छ। यो समयमा आइपुग्दा बच्चाको दिमाग धेरै सक्रिय हुन्छ र बच्चाहरू नियमित तालिकामा सुत्ने र बिउझने गर्दछन्।